अस र गो आयो भने एकैचोटि आउँदाखेरि कसरी छुट्याउनु?
ल, अलि ओह्राउनुहोस्। इपिएस एक्जामीहरूको लागि मैले सर्टमा दिन्छु, यो अलि लामो बन्छ तर म सर्टमा भन्छु। अस आसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, कारण र परिणाम र क्रमको वाक्यमा प्रयोग गर्नुपर्छ। कारण र परिणाम भनेको अगाडि चाहिँ केही स्पेसल कारण भएको र पछाडि चाहिँ रिजल्ट निक्लिएको। मरी आफासो यागुल मगसयो एउटा। अर्को क्रमको वाक्यमा प्रयोग गरिन्छ, अगाडि केही काम गरेको त्यो क्रमसँग सम्बन्धित काम पछाडि भएको। यागुके खासो यागुल सासयो भन्न सकिन्छ। भन्नुको मतलब दुईवटा चाहिँ एकअर्कासँग सम्बन्धित कामहरू भयो भने असास लगाउन सकिन्छ। अब गोको बारेमा चाहिँ एउटा वाक्य तपाईँले दिमागमा राख्नुभयो भने सबै कामलाई सहयोग गर्छ। जस्तै अगाडिको काम नगरी पछाडिको काम गर्न सकिन्छ भने गो लगाउनुपर्छ। फेरि एकचोटि, अगाडिको काम नगरी पछाडिको काम गर्न सकिन्छ भने गो लगाउन सकिन्छ। याग्गुके खागो छिङ्गुरुल मान्नायो। साथी भेट्नलाई याग्गुकमा जानुपर्छ त पर्दैन। अर्को मोजारुल सुगो खारुछिगो इसयो। मोजारुल सुगो खारुछिदा, टोपी लगाउनु र सिकाउनु, यो टोपी नलगाए पनि सिकाउन सकिन्छ। त्यो भएर गोको लागि अगाडिको काम नगरिकन पछाडि गर्न सकिन्छ। अस आस काम र परिणाम, अनि अर्को एउटा क्रमको वाक्यमा चाहिँ एकअर्कामा सम्बन्ध भएको हुनुपर्छ। हस्, thank you.
हुन्छ, thank you sir.